आजभन्दा 10 वर्ष अगाडि छविराज प्रोडक्सनको ब्यानरमा तयार भएको चलचित्र किस्मतले नेपाली चलचित्र क्षेत्रमा एउटा आशलाग्दो चकलेटी अनुहार भित्र्यायो। ती थिए नायक आर्यन सिग्देल। जतिबेला आर्यनको इन्ट्रीले नेपाली बजार गर्माउन थाल्यो, त्यसपछि त केही नायकहरूको बिल्लीबाठ समेत भयो। किस्मतले चम्काएको आर्यनको करियर त्यसपछि त कहिल्यै पनि ओरालो लागेन। एक समय त निर्माताहरू आर्यनलाई आफ्नो चलचित्रमा लिनका लागि वर्षौंसम्म कुर्ने गर्थे, कारण उनका प्रत्येक चलचित्रले नेपाली बक्स अफिसमा उधुम नै मचाउने गर्थ्यो। तर अहिले समय परिवर्तन भइसकेको छ। केही वर्ष अगाडिसम्म 6 लखिया र 8 लखिया हिरो भनेर आफ्नो स्टारडम देखाएका आर्यनको चकलेटी मुहारमा फिदा हुने दर्शकहरू अहिले अनमोल केसी जस्ता चकलेटी नायकको पछाडि दौडिरहेका छन्। एक समय पुराना हिरोहरूलाई समेत विस्थापित गरेका आर्यनलाई अहिले नयाँ अनुहारका नायकहरूले विस्थापित गराउँदैछन्। 2 वर्ष अगाडि सपना भण्डारीसँग विवाह गरेपछि नायक आर्यनले आफ्नो करियरमा खासै सफलताको स्वाद चाख्न पाएका छैनन्। विवाह गरेपछि उनका झन्डै एक दर्जन बढी नेपाली सिनेमा प्रदर्शनमा आए, तर केही चलचित्र मात्र होलान् जसले आफ्नो लगानी उठाए। बिस्तारै पैसाको मोहले राम्रो कथावस्तु र राम्रो ब्यानर छान्न नसक्दा उनलाई हेर्ने दर्शकहरूको दृष्टिकोणमा पनि परिवर्तन आइसकेको छ। विवाहपछि पारिवारिक समस्याका कारण पनि हुन सक्छ। आर्यन कथावस्तु र ब्यानर भन्दा पनि पैसाकै पछि दौडिरहे, जसले आर्यनलाई सफलताको सिँढी चढ्न मद्दत गरेन। जसले अफर गर्यो त्यसैको चलचित्रमा काम गर्ने परिपाटीले लगातार आर्यनलाई निराश मात्र बनाइरह्यो। तर गएको वर्ष प्रदर्शनमा आएको चलचित्र क्लासिकमा उनले निर्वाह गरेको भूमिकालाई भने दर्शकहरूले खुबै रुचाए। त्यसको फलस्वरूप उनले यस वर्ष 3वटा भन्दा बढी अवार्ड पनि हात पारिसकेका छन्। क्लासिकपछि दर्शकहरू उनको चलचित्र हेर्न प्रतीक्षारत त छन्, तर अहिले उनी कुनै पनि चलचित्रको छायाङ्कनमा व्यस्त छैनन्। आफ्नो होम प्रोडक्सनबाट नयाँ चलचित्र निर्माण गर्ने तयारीमा रहे पनि अहिले आर्यनको यो काम पनि त्यसै थन्किएर बसेको छ। निर्देशक दिनेश राउतले निर्देशन गर्ने पक्का भइसकेको उक्त चलचित्रको नाम आर्यनले फाइनल भने गरिसकेका छैनन्। निर्देशक दिनेश राउत, सुभाष गिरी र गोपीकृष्ण मुभिजको ब्यानरमा बन्न लागेको चलचित्र पर्वमा व्यस्त हुने भएका कारण आर्यनको उक्त चलचित्रको काम यस वर्ष सुरु नहुने पक्का छ। त्यसैले त आर्यन अहिले घुमघाममा नै बढी समय बिताइरहेका छन्। अब आफ्नो होम प्रोडक्सनबाट निर्माण हुने चलचित्रमा मात्र काम गर्ने घोषणा गरिसकेका आर्यनले सपना भण्डारीसँग विवाह गरेपछि आवेग, सुश्री, नाइके लगायतका चलचित्रहरूमा काम गरेका थिए। तर यी चलचित्रले आर्यनलाई नराम्रैसँग धोका दियो। यो भन्नुको अर्थ विवाह अघि आर्यनका कुनै पनि चलचित्र असफल नभएका भने होइनन्, तर बिहेपछि भने आर्यनका धेरैजसो चलचित्रहरू असफल छन्। यसबाट के पनि अनुमान लगाउन सकिन्छ भने जति बेला आर्यन अविवाहित थिए त्यति बेला युवतीहरूमाझ उनको क्रेज मजाकै थियो। उनका प्रत्येक चलचित्र हेर्नका लागि हलहरूमा युवतीहरूकै सङ्ख्या बढी हुने गर्थ्यो, जसले गर्दा पनि उनका चलचित्रहरू सफल हुन ठुलै मद्दत गर्थ्यो। तर विवाहपछि युवतीहरूमाझ जे होस्, लगातार आफू अभिनीत चलचित्रहरू असफल हुँदै गएपछि सायद आर्यनको पनि अहिले होस खुलेको हुन सक्छ। चलचित्र सङ्ख्यात्मक खेल्ने भन्दा पनि अब गुणस्तरमा ध्यान दिनुपर्छ भन्ने। त्यसैले त होला आर्यनले आफ्नै होम प्रोडक्सनमा निर्माण हुने चलचित्रमा मात्र काम गर्ने घोषणा गरेका।